सेक्टरमा यो बारेमा आफ्नो भनाइहरू राखिदिन म रामचन्द्र सरलाई फ्लोर ह्यान्डओभर गर्दछु। अभियसली सबै पार्टिसिपेन्ट्सहरूले नगरपालिकाको प्रतिनिधिबाट अलिकति स्ट्रङ कुराहरू आओस् भन्ने चाहनु भएको छ। सायद हामी सबैको चाहना यहाँले पुरा गर्नुहुन्छ। Thank you.
हस्, धेरै धन्यवाद विनोद सर। रोटरीलाई एकदमै मनैदेखि आभार व्यक्त गर्न चाहन्छु यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेर र महानगरपालिकालाई सहभागी गराउनु भयो। वास्तवमा यो महानगरपालिकाको कार्यक्रम हुनपर्ने थियो, तर हामीहरूलाई यो स्टेक दिनुभएकोमा एकदमै आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण प्यानलिस्ट, मुख्य अतिथि लगायत सम्पूर्ण वक्ताहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, किनभने एकदमै महत्त्वपूर्ण इन्साइटहरू आएको छन्। म मेरो आफ्नो पर्सनल रिफ्लेक्सनबाट कुरा सुरु गर्छु। 1995मा मैले क्यारियर नेपाल सरकारको रेन्जरबाट सुरु गरेको थिएँ। 7 महिना त्यहाँ काम गरेँ। त्यसपछि गैर सरकारी संस्था र निजी संस्थामा काम गरेँ र विगत 1.5 वर्षदेखि पोखरामा फेरि सरकारी निकायमा काम गर्दैछु। र यो 1.5 वर्ष र पहिलो 7 महिनालाई मैले कनेक्ट गर्न खोज्दाखेरि के बुझिरहेको छु भने सरकार भने यस्तो मजाको चिज रहेछ, ऊ एकदमै एकदमै मस्त आरामले निदाउन चाहने चिज रहेछ। यस्तो मजाले निदाउने कि तपाईँको उसलाई भालाले घोच्यो भने पनि बल्ल ऐया एकदमै पल्टिन पनि उ गर्न उसको आफ्नो गति छ। र मलाई के लाग्थ्यो भने ओहो अब त गणतन्त्र आयो, सङ्घीयता आयो, चेन्ज त एकदम भनौँ न अब speed of change into speed of imagination भन्ने मेरो एकजना गुरुले किताब लेख्नु भएको थियो, त्यही गतिमा चेन्ज हुन्छ होला। त्यही उत्साहका साथ पोखरा सहरी योजना आयोगको उपाध्यक्ष भएर म आएको थिएँ। र आज आउँदाखेरि मेरो बुझाइ के छ भनेदेखि चेन्ज कहाँबाट हुन्छ भन्दाखेरि चेन्ज सरकारले होइन रहेछ गर्ने, चेन्ज नागरिकहरूले गर्ने रहेछ। धेरै वर्ष पहिले एकजना जर्मनीले भन्नुहुन्थ्यो, यदि जर्मनमा श्रीमानले भ्रष्टाचार गर्यो भने श्रीमतीले त्यसलाई थाहा पाउने बित्तिकै छोडिदिन्छन्, त्यसपछि छोरछोरीले छोडिदिन्छन् र एक महिनाभित्र त्यो मान्छे घर छोडेर जानुपर्छ कि एक महिनाभित्र त्यो मान्छे जर्मनी नै छोडेर जानुपर्छ भनेर भन्नुहुन्थ्यो। त्यो लेभलको तदारुकतामा पोखरा चेन्ज हुँदो रहेछ। पोखरा दुईटा छन्, हामीले देखेको एउटा पोखरा भौतिक रूपमा एउटै छ, तर यहाँ दुईटा तिनवटा पोखरा छन्। एक खालको पोखरा छ स्मार्ट भइदियोस्, पोखरा पनि न्युयोर्क जस्तो भइदियोस् भन्ने छ। अर्को पोखरा सिटामल र जीवनजलको लागि बिहानदेखि बेलुकासम्म लडिरहेको छ, तिनका आवाज कहिले पनि बाहिर आउँदैन। प्राइमेरी स्कुलमा पनि ड्रप आउट छ, त्यहाँका छोरछोरीहरू कहिले पनि डक्टर बनाउँला इन्जिनियर बनाउँला सोच्दा पनि सोच्दैन, सपना पनि हुँदो रहन्छ। अनि अर्को एक खाले पोखरा छ, यहाँ भएको प्राकृतिक स्रोत र साधनलाई दोहन गरेर आफ्नो तलब ठड्याउन पाए, सुटेट पुटेट भएर हिँड्थे र पोखरा स्मार्ट भएन भनेर भाषण गर्थे भन्ने एउटा पोखरा छ। र तपाईँहरूलाई बडो दुःख लाग्छ मलाई यो कुरा भन्दा। 22वटा ढल फेवातालमा मिसाइएको छ र एभ्री टाइम पोखरालाई सरकारले केही गरेन केही गरेन भन्ने ती आवाजहरू त्यहाँबाट पनि एकदम मजाले आइरहेको छ। र तपाईँले त्यहाँ गएर हेर्नुभयो, फिर्केको नजिकमा हेर्नुभयो भने पुलिसको ब्यारेकको ढल धेरै वर्षदेखि फेवातालमा मिसिरहेको छ। त्योभन्दा तल टुरिज्म बोर्डको हल छ, त्यहाँको ढल पनि फेवातालमै गइरहेको छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, everybody wants to go to the heaven but nobody wants to die. सबैजना स्वर्ग जान चाहन्छन् तर साँच्चै यमराज आयो भने 2-4 वर्ष यहीँ बस्छु भन्छ। त्यसकारण कसले बनाउने स्मार्ट सिटी? यदि सरकारले बनाएर हुन्थ्यो भने बनिसकेको हुन्थ्यो, किनभने कुनै पनि गभर्मेन्ट अफिसर बिए पास नगरेको हुँदैन। र पैसाको कुरा गर्नुहुन्छ भने 7 अरब हो हाम्रो यहाँ पोखरा महानगरपालिकाको बजेट, त्योमध्ये करिब 4 अरब विकास बजेट हो, 56% भन्दा खर्च भएको छैन। त्यत्रो त्याग गरेर आएको सङ्घीय मतलब प्रदेश सरकारको विकास बजेट हेर्नुभयो भने 50% पनि खर्च भएको छैन। सङ्घमा त्यत्रो मेसनरी छ, 4 खरबको बजेटमा 2 खरबभन्दा खर्च भएको छैन। देशमा पैसाको अभाव छैन, जनशक्तिको पनि अभाव छैन। एक से एक इन्जिनियर, डाक्टर, नेपाली इन्जिनियर र अमेरिकन इन्जिनियर अथवा चाइनिज इन्जिनियर बराबर पढेको हो। पोखरा महानगरपालिकाको योजना आयोगको उपाध्यक्ष म अथवा दुनियाँको सबैभन्दा विकसित योजना आयोगको महानगरको योजना आयोगको उपाध्यक्ष छ भने उसको र मेरो क्वालिफिकेसन बराबरै हो, हार्डली एकदमै केही फरक छैन। तर किन भइरहेको छैन? किन भइरहेको छैन भनेदेखि बेजिङको उपाध्यक्षले काम गरेन भने सडकमा निस्किएर हिँड्न सक्दैन, यहाँ काम नगर्दा पनि चिफ गेस्ट हुन पाइन्छ। 43 भनौँ न 35, हामीले 42 पञ्चायती व्यवस्थादेखि एउटै मान्छेलाई भोट हालिरहेको छौँ। कहिले सोधेछौँ हामीले तपाईँले हाम्रो लागि के गरिदिनु भयो? पिएन क्याम्पस किन हार्वर्ड जस्तो हुन सकेन हामीले सोध्यौँ कहिले?
अनि त्यसपछि सरकारले गर्दैन, यसले गर्दैन, हामीले गरेको छौँ। हामी सबैसँग प्यान नम्बर छ, अथवा हामीले तिरेको ट्याक्स कसले के गरिरहेछ हामीले सोधेछौँ। त्यसकारण स्मार्ट सिटी भनेको एकदमै नोमिनल नर्मल कुरा हो। यदि फिजिकली हेर्ने हो भने कोरियाको इन्चोन स्मार्ट सिटी हो, 10 वर्षमा बनेको त्यो स्मार्ट सिटी। पैसा दिउँ, ठेकदारलाई जिम्मा लगाइदिउँ, तपाईँले जस्तो चाहे त्यसले वायरिङ सिस्टम पनि बनाइदिन्छ, एभ्रिथिङ बनाइदिन्छ। तर केरा खाएर बोक्रा डस्टबिनमा हाल्न हुन्छ भन्ने चेतना नभएका हामीसँग, अथवा एक भोट मैले जातको आधारमा होइन, यसको आधारमा होइन, मैले राम्रोसँग दिनुपर्छ भन्ने चेतना नभएको हामीसँग स्मार्ट सिटी एकदमै गाह्रो काम चाहिँ हो रहेछ। त्यसकारण क्वेसन के हो, कहाँबाट सुरु गरौँ, के गरौँ, विनोदजीले 10 मिनट दिनुभएको छ, सकिन लागिसक्यो, भन्नुपर्ने कुराहरू धेरै नै छन्। पोखरा महानगरपालिकामा म आउँदाखेरि महानगरपालिकाले काम गरेको 3 वर्ष भइसकेको थियो। त्यसपछि हामीले आउने बित्तिकै महानगरपालिकाको भनौँ न त्यतिखेर अब 3 वर्षमा वार्षिक योजना अनुसार काम भएको थियो र अहिले त्रिवर्षीय योजना बन्दैछ र अहिले अब स्वीकृतिको चरणमा छ, त्यसमा कामहरू भइरहेको छ र यहाँ उठेका केही कुराहरू त्यसमा अधिकांश कुराहरू भनौँ, किनभने त्यो एकदमै 60-70वटा मिटिङहरू कन्सल्टेसन गरेर हामीले त्यो डकुमेन्ट प्रिपेयर गरेको हो। त्यो डकुमेन्टमा थप्न पर्ने कुराहरू अहिले पनि सुझावको रूपमा आएको छन् र त्यो फाइनल नभएको भएर त्यसलाई हामीले थप्छौँ। र हामीले त्यहाँ के भनेका छौँ भने निला तालहरू, हरियाली निला तालहरू 10वटा तालहरू छन् महानगरपालिकामा, यहाँ हामी सबैलाई थाहा भएको हरियाली र समृद्ध सहर, पर्यटकीय पोखरा हाम्रो महानगर भन्ने स्लोगनसहित हामीले त्रिवर्षीय योजनाहरू बनाएको छौँ र त्यसमा इन्टिग्रेटेड ट्रान्सपोर्टेसन प्लान र त्यसले के इन्भिजन गरेको छ भनेदेखि यो टुरिज्म डेभलप कसरी हुन्छ, हाम्रो यहाँको कतिवटा ट्याक्सी ड्राइभरलाई टुरिज्म कल्चरको बारेमा थाहा होला, कतिजना त्यो भनौँ न पब्लिक ट्रान्सपोर्टेसनमा काम गर्ने एसिस्टेन्टलाई त्यो लेभलको हस्पिटालिटी गर्न आउँछ। त्यसकारण हामीले त्रिवर्षीय योजनामा भनौँ न ट्रान्सपोर्टेसनमा काम गर्ने सम्पूर्णलाई हस्पिटालिटीको ट्रेनिङदेखि लिएर उनीहरूलाई त्यो प्रकारको कल्चरल त्यो अनुसारको ट्रान्सपोर्टेसन म्यानेजमेन्ट राख्नेदेखि लिएर वार्षिक रूपमा ट्रान्सपोर्टेसन कन्फरेन्स गर्ने, आवधिक रूपमा उनीहरूलाई ट्रेनिङ दिने टाइपका कार्यक्रमहरू चाहिँ त्यो योजनामा राखेर आएको छौँ। त्यसपछि यहाँ हाम्रो भइरहेको रोड यहाँहरूलाई हेर्दा लाग्छ महानगरले काम गरेन भन्ने हुन्छ। हाम्रो गेटबाट यहाँसम्म जति पनि हाइवे छ त्यो महानगरको रिस्पोन्सिबिलिटीमा छैन, त्यो सङ्घीय सरकारको जिम्मेवारीमा हो। त्यसकारण अधिकारको द्वैतता छ, सङ्घ अधिकार दिन चाहँदैन, प्रदेशले पनि हजार 1 लाखका योजनाहरू महानगरको वार्डमा गएर काम गरिरहेछ। फेवातालको फेवा फेरो बनाऊँ भनेर भनिएको छ, महानगरले पनि आफ्नै छुट्टै बजेट छुट्याएको छ, प्रदेशले छुट्टै बजेट छुट्याएको छ, सङ्घले छुट्टै बजेट छुट्याएको छ, काम हुँदैन। 1 लाखका चौतारा बनाउने काम सङ्घले गरिरहेछ। यो कुरा हामीले क्वेसन उठाउनु पर्यो नि, के हो त स्थानीय तहको अधिकार, कति हो अधिकारको क्षेत्र, त्यो काम नआउँदा असर कसलाई परेको छ? काठमाडौँमा बस्ने सङ्घका मान्छेलाई त परेको छैन, त्यो त हामीलाई परेको छ। त्यसकारण हामीले त्यो प्रश्नहरू उठाइदिनु पर्यो, नागरिकहरूले चासो राख्नु पर्यो, नियम ऐन विनियमहरू कसरी बनिरहेछन् त्यो कुराहरू हेरिदिनु पर्यो। किन काम भइरहेको छैन, बजेट एलोकेट भइरहेछ, यसपालि 24 करोड रुपियाँ छ के अरे सङ्घीय सरकारको फेवा फेरोमा, प्रदेशले पनि पैसा हालेको छ, महानगरले पनि पैसा हालेको छ। आज आर्थिक वर्षको करिब करिब दोस्रो त्रैमासिकमा हामी चलिरहेको छौँ, एक पैसा पनि निकासा भएको छैन। के पैसा खर्च हुन्छ? अब स्थानीय निर्वाचन सुरु हुन्छ, आचार संहिता लाग्छ, यसपालि पनि त्यो पैसा खर्च हुन्छ? हुँदैन। त्यसकारण नागरिकहरूले यो प्रश्न उठाइदिन पर्यो, किन यस्ता झन्झटिला छन् हाम्रा यहाँ नियमहरू, किन विकास मैत्री छैनन्, यी कुराहरू उठाइदिन पर्यो। त्यस्तै अर्को रोड मेन्टेनेन्सको लागि भनौँ न, रोड सेफ्टीको लागि ट्राफिक लाइट, सीसी क्यामेरा करिब करिब हामीहरूले भनौँ न यसपालि अहिले यो प्लानिङमा यो त टेन्डरमै गइसक्न पर्ने थियो, करिब 400 एराउन्ड 400 सीसी क्यामेराहरूको लागि काम भइरहेको छ। अचम्मको कुरा के लाग्छ भने महानगर भनेको के हो, यो गाउँपालिका होइन, नगरपालिका होइन, 2 मिनट, नगरपालिका होइन, उपमहानगरपालिका होइन, यो महानगरपालिका सभ्यताको उच्च स्तर हो। तर सडकमा हिँड्नुभयो भने मोटरसाइकल चलाउने हामीहरूलाई सामान्य लेन अनुशासन छैन। अब यो कहाँबाट सुरु गर्ने? त्यसकारण यो त्यस्तै इन्भाइरोमेन्ट म्यानेजमेन्टमा हामीले ग्रिन इकोनोमीको कुरा गरेको छौँ र करिब करिब हामीले भोलिन्टियरली चाह्यो भने 4 लाख बिरुवा एक वर्षमा रोप्न सक्छौँ। 1,20,000 विद्यार्थी छन् हामीसँग, एउटा विद्यार्थीले दुईवटा बिरुवा तिनवटा बिरुवा रोप्दाखेरि पनि हामीलाई प्रशस्त हुँदो रहेछ। र हाम्रो महानगरभित्र टोटल ट्र्याकसहित गरेर 1500 किलोमिटर बाटो छ। त्यो सबै बाटो चाहिँ अलिकति म्यानेज्ड होस्, सबै मिल्ने ठाउँमा रोड साइड प्लान्टेसन होस् भन्ने हिसाबले सोचिएको छ। र म हाम्रो साइकल सिटीका साथीहरूलाई एकदम एप्रिसिएट गर्न चाहन्छु। लेक टु लेक भनेर गौरीघाटदेखि लिएर 9वटा ताललाई कनेक्ट गर्ने गरी 102 किलोमिटरको साइकल लेनको डिपिआर भइसकेको छ, यसपालि बजेट पनि छुट्याएको छ। सङ्घ र प्रदेश पनि यसमा पोजिटिभ हुनुहुन्छ। 1-2 वर्षमा सम्भवतः त्यो साइकल लेन हामीले प्रयोग गर्न सक्छौँ। र फेवा फेरो पनि 24 किलोमिटरको फेवा फेरोमा पैदल र साइकल लेन सहितको कुराहरू त्यो अब यही आचार संहिता र चुनावले रोक्यो भने हो, नत्र भने त्यसमा सङ्घको, प्रदेशको र महानगरको पनि बजेट भइसकेको छ। सेनिटेसनको कुरा गर्दाखेरि ल्यान्डफिल साइट अहिले हाम्रो अब सकिन लागेको छ र अन्त गर्ने कि भन्ने छ, तर वर्ल्ड ब्याङ्कले दिएको रिपोर्टमा के छ भने 62% फोहोर चाहिँ हाम्रो कम्पोस्टमा प्रयोग हुनसक्छ, 20% रिसाइकल हुन्छ र बाँकी रहेको 17-18%लाई मात्रै ल्यान्डफिल साइट चाहिने, त्यो पनि कबाडीमा बिक्री हुने खालको छ। त्यसकारण लास्ट इयर हामीले चाहिँ फोहोर मैला के अरे सेग्रिगेसन अभियान भनेर सुरु गरेका छौँ। त्यसलाई हामीले बढाउँदै गयौँ र त्यसमा पनि नागरिक सचेतनाकै रोल बढी छ। त्यस्तै सहरहरूमा पब्लिक टोयलेटहरू, यी सबै कुराहरू त्यसमा राखिएको छ हाम्रो उसमा। र अलिकति हामीले पोजिटिभ बिजनेस भनेर के भनिरहेका छौँ भनेदेखि बिजनेस भनेको के हो भने the task of the business is to get the profit with the fulfilment of the social responsibility भनिएको छ। पोखराको धेरै बिजनेसहरूले प्रफिट कमाएको छन् तर सामाजिक उत्तरदायित्व वहन गरेको छैनन्। सबैभन्दा बढी सरकारी जग्गा अतिक्रमण कसले गरेको छ भन्दाखेरि बिजनेस कम्युनिटीले गरेको छ। त्यसकारण यसमा प्रश्न उठ्न जरुरी छ। त्यसमा अर्को राजनीतिक आवरण छ, यी कुराहरूमा प्रश्न उठ्न पर्ने छ। किनभने हामीसँग कोअपरेटिभको सङ्ख्या एकदमै राम्रो छ, 357वटा कोअपरेटिभ छन्, 35 अरब रुपियाँ त्यहाँ डिपोजिट छ। त्यस्तै 457वटा सामुदायिक वनहरू छन्, एकदमै राम्रो पैसा छ त्यहाँ। त्यसलाई हामीले इन्टरप्राइजमा डेभलप गर्न सक्यौँ भने लोकल रूपमा क्यापिटल फर्मेसन हुन्छ, जब क्रिएट हुन्छ र त्यो जुन यो व्यथितिको प्रेसर छ त्यो रिलिज हुन्छ र एक प्रकारको इन्डिपेन्डेन्ट सोसाइटी बढ्छ। र अब महानगरपालिका ग्रिन इकोनोमी त छँदैछ, यसलाई नलेज इकोनोमीको हब बनाउनुपर्छ भन्ने हो हाम्रो प्लान। हाम्रो प्लानले त्यतातिर उ गरेको छ, त्यसको मैले अहिले व्याख्या गर्न चाहिनँ, किनभने आजको 21st सेन्चुरीमा नलेज हो सबैको सोर्स अफ इन्कम भनेको नलेज हो। र पिटर ड्रकर भन्नुहुन्छ knowledge is the economy come to those who knows their strength भनेर भन्नुहुन्छ। अघि हाम्रो वक्ताहरूले पोखराको स्ट्रेन्थको बारेमा कुरा गर्नुभयो, हामीसँग प्रशस्त स्ट्रेन्थ छ, त्यसकारण हामीले नलेज बेस्ड इकोनोमीमा जानुपर्छ। र अर्को अब पार्टनरसिपको जुन कुरा छ, रोटरीले यसलाई सुरुवात गरेको छ र सम्पूर्ण एनजिओ, आइएनजिओ, सम्पूर्ण सिबिएसहरूलाई म आह्वान पनि गर्छु र उहाँहरूको एकदमै तदारुकता छ र खास गरी नागरिक सेन्सिटाइजेसन एकदम महत्त्वपूर्ण कुरा हो। र त्यसपछि अर्को आएर चाहिँ हामीलाई इनफ इन्फर्मेसन सेन्टर हुनुपर्छ भन्ने हामीले त्यहाँ परिकल्पना त्यो कार्यक्रममा राखेको छौँ र प्रशस्त मात्रामा पोखरा आउन चाहनेहरूले चाहिँ विभिन्न लेभलको इन्फर्मेसनहरू सजिलै होस् भन्ने, त्यस्तै सिटी एप्सको कुरा छ, डिजिटल प्रोफाइलको कुरा छ। अनि त्यसपछि यस्तो नागरिक समाजहरूले यस्तै कार्यक्रम पब्लिक हियरिङ र सोसल अडिट गरेर प्रदेशलाई र आफ्नो सरकारलाई बढीभन्दा बढी प्रश्न सोधिदिन हुन म अनुरोध गर्दछु। र मलाई लाग्छ टुगेदर we can र रोबर्ट फ्रस्टले भने जस्तै woods are lovely dark and deep, I have to promise to keep and miles to go away before I sleep भने जस्तै हामी धेरै माइल्स जानु छ। त्यसकारण हाम्रो सचेतना नै हाम्रो परिवर्तनको आधार बन्नेछ। हस्, धन्यवाद।
गरिदिँदा सजिलो होला।
होइन, त्यो माइक भन्दा त्यही थियो।
उहाँको अलिकति लामो छ।
हस्, धेरै धन्यवाद यहाँहरू सबैलाई। यतिको धेरै रेस्पोन्स पाउँदा एकदम खुसी लागेको छ। म एकदम छिटै यो रेस्पोन्सहरू गर्छु, सबै एन्सर त मसँग छैन पनि, तैपनि म केही कुराहरू चाहिँ राख्छु। अब यो भनौँ न सिर्जना चोकको आकाशे पुलको बारेमा यदाकदा सुन्ने गरिन्छ, तर के बुझ्न पर्यो भने महानगरभित्र एउटा आकाशे पुल बनिरहेछ, त्यसलाई सकारात्मक रूपमै लिनुपर्छ र भोलि ट्रान्सपोर्ट बढी भयो भने के हुन्छ भन्ने जुन प्रश्न छ, महानगर 462 स्क्वायर किलोमिटरभित्र एक्सपान्ड हुँदै जाँदा महानगर स्वयं के चाहन्छ भने यो कोर सिटीमा मात्रै होइन महानगर फैलियोस् भन्ने चाहन्छ। त्यो बारेमा प्रदेश सरकारसँग त्यो हिसाबमा कुरा भइरहेछ। मुख्य मुख्य कार्यालयहरू महानगरको जुन यो प्रकारको यहाँ क्राउड थप्नुभन्दा हामीसँग प्रशस्त पेरिफेरीमा ठाउँ भएको हिसाबले हामी बाहिरतिर निस्किन सक्नुपर्छ भन्ने एउटा अवधारणा हो। त्यसकारण बनिसकेको कुरा बन्नुभन्दा अगाडि भएको भए त्यसमा डिस्कसन हुन सक्थ्यो। अब बनिसक्यो, सरकारी भइसक्यो, त्यहाँ अहिले अब जति वर्ष उपयोग हुन्छ त्यो उपयोग गर्दै जाउँ अनि त्यसपछि अर्को विकल्प खोज्ने कुरा ठिक होला जस्तो लाग्छ। त्यो बन्नु पूर्व नै केही भएको भएदेखि अर्कै कुरा हुन्थ्यो। त्यसकारण मैले यसमा यति नै भने। अब सरोजजीले एकदम कम्प्लिमेन्ट गरिदिनु भयो, धेरै धन्यवाद छ।
उपभोक्ता हित संरक्षण कसले गर्ने? डेफिनेटली यो महानगरपालिकाले गर्नुपर्ने हो र महानगरपालिकाले नै गर्नुपर्छ, त्यो महानगरपालिकाको दायित्व हो। किनभने कुनै पनि प्रकारको पब्लिक सेक्युरिटीसँग सम्बन्धित कुराहरू स्थानीय सरकारको रूपमा महानगरपालिका नै हो त्यसको अल्टिमेटली रिस्पोन्सिबिलिटी, त्यसकारण महानगरपालिकाले नै गर्नुपर्छ। हाम्रो उपेन्द्र सरले अहिले स्मार्ट मोबिलिटीको कुरा गर्नुभयो। महानगरपालिका के चाहन्छ भनेदेखि महानगरपालिकाको आफ्नै ट्रान्सपोर्टेसन सिस्टम होस् भन्ने चाहन्छ। गत वर्ष त्यो अनुसारको प्लानिङ गरेर इलेक्ट्रिक बस किनेर चलाउने भनेर पनि राखिएको थियो, तर अब पोहोर सबै एक्टिभिटिजहरू कोरोनाको कारणले सम्भव भएन। तर महानगरपालिकाको सोच छ र नयाँ त्रिवर्षीय योजनामा यसलाई एड्रेस गरिएको छ। उपेक्षा बहिनीलाई एकदमै धेरै धन्यवाद। तपाईँको भनाइ एकदम पवित्र छ, त्यो हामी सबैलाई काम लाग्ने कुरा छ। खास गरी समाजमा बढ्दो अपराधलाई न्यूनीकरण गर्नको लागि सोचमा परिवर्तन जरुरी छ र रियलाइज गराएर म अब अपराधी गर्दिनँ भन्ने प्रकारको एउटा समाज निर्माण गर्न एकदमै जरुरी छ। त्यसमा यहाँहरूको एकदम महत्त्वपूर्ण योगदान रहन्छ। डेफिनेटली महानगरपालिका त्यसमा साझेदारी गर्न रेडी नै हुन्छ। र हाम्रो निरज दाईले यो मेयर सम्मेलनको कुरा गर्नुभयो। गत वर्ष हामीले साइकललाई प्रमोसन गर्ने भनेर प्रत्येक वर्ष वैशाख 1 गतेलाई राष्ट्रिय साइकल दिवसको रूपमा मनाउने र देशभरिका मेयर साहबहरूलाई यहाँ बोलाएर मेयर सम्मेलन प्लस साइकल दौड भनेर गरेको थियौँ। त्यो नयाँ इनिसिएटिभ थियो र त्यो चाहिँ साइकल सिटीलाई, पोखरालाई साइकल सिटीको रूपमा प्रवर्धन गर्नको लागि गरिएको मेगा प्रोजेक्ट थियो। र गत वर्ष नै 50 जनाभन्दा बढी मेयर साहबहरू आउनुभयो, प्रतिस्पर्धामा भाग लिनुभयो। त्यो कार्यक्रम एकदम राम्रो भएको छ। त्यसकारण पोखरा महानगरपालिका साइकल सिटीको लागि प्रवर्धन गर्न एकदमै लालायित छ र व्यक्तिगत रूपमा म हप्ताको 2 दिन साइकल चढेर अफिस आउने गर्छु। यो साइकल सिटीसँगको सहकार्यको उपाधि मसँग साइकल छ, मेरो प्राइभेट साइकल छ आफ्नो। र हाम्रो इन्द्र मानन्धरले एकदमै राम्रो कुरा गर्नुभयो। अथोरिटीहरूले सुन्न पर्ने हो। वास्तवमा अब सुनाउने धेरै माध्यमहरू छन्, किनभने अब जिम्मेवारी भएको हिसाबले मुख्यमन्त्रीज्यू बस्नुहुन्थ्यो होला, तर प्रदेशकै मुख्यमन्त्री धेरै रेस्पोन्सिबिलिटी हुन्छ। सबै एक एक सुन्नुभन्दा नि जिस्टमा सुन्ने हो। आयोजकले बनाएको समरी उहाँले लिन्छु भन्नुभएको छ, डेफिनेटली उहाँले लिनुहुनेछ र त्यसमा पनि उहाँको प्रतिनिधि यहाँ हुनुहुन्छ, योजना आयोगको आदरणीय उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ। त्यसकारण अथोरिटिजहरूले यो कुरा सुनिरहनु भएको छ। अब सोलिड वेस्ट म्यानेजमेन्टको स्ट्राटेजी के मैले अघि नै भने, पोखरा महानगरपालिकाको सोलिड वेस्ट वास्तवमा हामी नागरिकले चाह्यौँ भने ठुलो समस्या छैन। कौशी खेतीमा प्रवर्धन गर्दै जाँदा हाम्रो 62% हामीले कम्पोस्टमा युज गर्न सक्छौँ, 20% रिसाइकल प्लान्टको रूपमा हुन्छ र 18% मात्रै त्यो पनि कबाड उसको रूपमा प्रयोग हुने हुँदाखेरि चाहिँ यसलाई स्मार्ट वेमा विभिन्न अप्सनहरूमा कुरा भइरहेको छ। त्यसकारण यो एकदमै छिटै सल्युसन हुन्छ र त्यो सल्युसन चाहिँ एकदमै हामी सबै महानगरवासीको पक्षमा हुन्छ। हाम्रो शिव खकुरेलजीले कुरा गर्नुभयो, वास्तवमा भौतिक विकास होइन, भौतिक विकासभन्दा मानवीय विकास ठुलो हुन्छ। मैले मेरो परिस्थितिमा पनि इक्जाम्पलसहित त्यो कुराहरू राखेको छु। हाम्रा सबै कुराहरूमा प्लान्टेसन गर्नु भनेको पनि त्यो चेतनाको विकास गरिसकेपछि आउने कुरा हो र स्मार्ट मोबिलिटी चेतनासँग सम्बन्धित छ। त्यो कुराहरू हामीले यहाँ भनि नै रहेको छौँ र तपाईँको कुरा स्वागतयोग्य नै छ। र रहेको कुरा चाहिँ राइट बेस्ड एप्रोच भन्नुहुन्छ, त्यो नेपाल सरकारले अथेन्टिक रूपमा इन्डोर्स गरिसकेको छैन। हालाकि विकास अधिकार हो, तर नेपालको संविधानका मौलिक हकमा विकासलाई राखिएको छ, तर एप्रोचकै रूपमा चाहिँ राइट बेस्ड एप्रोचलाई युएनले पनि इन्डोर्स गरेको छैन र नेपाल सरकारले पनि त्यसलाई इन्डोर्स नगरेको भएर यो अफिसियली त्यसलाई गर्ने नगर्ने कुरा के हो। तर महानगरको बुझाइ के हो भने विकसित हुन पाउनु प्रत्येक महानगरवासीको अधिकार हो, किनभने राइट टु इन्फर्मेसनदेखि लिएर अरू कुराहरूले त्यसलाई चाहिँ इन्स्योर गरेको छ। र त्यसहरूको कुरा एकदमै म एप्रिसिएट गर्न चाहन्छु। बालबालिका हाम्रो सेन्टर अफ कन्सर्न हुन् र कुनै पनि विकास बालबालिकाको टोटल डेभलपमेन्ट हुने गरी गरिनुपर्छ र महानगरपालिकाले गोल्डन थाउजन्ड डेलाई आफ्नो एउटा अभिन्न अङ्ग मानेको छ। त्यसकारण उनीहरूको शारीरिक वृद्धि सँगसँगै अरू व्यक्तित्व विकासको लागि चिल्ड्रेन पार्कहरू एक वडा एक पार्कदेखि अझ चिल्ड्रेन पार्कदेखि लिएर अरू सबै कुराहरूलाई चाहिँ एकदमै सेन्टरमा राखेको छ। त्रिवर्षीय योजनामा यसलाई प्रशस्त ध्यान दिएको छ। छुटफुट भएको कुरा भए अझ थपौँला। ओके, सुरेश मानन्धर सरले इलेक्ट्रिकल भेहिकलको कुरा गर्नुभएको छ। हामीले वास्तवमा जिरो कार्बन इमिसन हो पोखरा महानगरपालिकाको चाहिँ गोल। पोखरा महानगरपालिकाले गर्ने सबै चिजमा जिरो कार्बन इमिसन हो, तर अब अलिकति देशको पोलिटिक्स कस्तो छ भन्नुहुन्छ भने एकतिर देशले इन्टरनेसनल ट्रिटीमा इन्डोर्स गरेको छ, अर्कोतिर सङ्घीय सरकारले चाहिँ इलेक्ट्रिक भेहिकलको ट्याक्स बढाएर गएको छ। यी कन्ट्राडिक्सन छन् र नागरिक समाज यति सुतेको छ, गभर्मेन्टको भनौँ न यस्तो कन्ट्राडिक्टरी कुराहरूमा पनि हामीहरूले चाहिँ एकदम बुलन्द गर्न सकिरहेको छैनौँ।
हामीले हाम्रा पार्टी प्रतिनिधिहरूलाई प्रश्न सोध्न सकिरहेको छैनौँ। त्यसकारण यो हामी सबैको साझा राष्ट्रिय सवाल हो र पोखरा महानगरपालिका चाहिँ जिरो कार्बन इमिसनको हो महानगरको लक्ष्य। र सडक बालबालिकाको लागि महानगर एकदमै सामाजिक विकास शाखा र अरू यहाँ भएका एनजिओहरूसँग एकदम सहकार्य गरिरहेको छ र उद्धार केन्द्रहरू पनि छन्। हामीले हाम्रो रिपोर्ट अनुसार कोरोनाको टाइममा एकजना पनि बच्चाहरू सडकमा थिएनन्। फेरि तर यो कस्तो हुँदो रहेछ भने समातेर रिहेबिलिटेसनमा लग्यो, केही केही समयपछि उनीहरूको जुन भनौँ न अब त्यहाँ थपिने क्रम पनि बढ्ने र कति चाहिँ अब युज टु भएको हिसाबले त्यहीँ इन्जोय गर्ने हिसाबले त्यो छिटफुट देखिएको होला, तर त्यो चाहिँ महानगरपालिका जिरो सडक चाइल्ड स्ट्रिट हो महानगरपालिकाको लक्ष्य। हस्, धन्यवाद।
धन्यवाद रामचन्द्र सर। म यो प्लान्टेसन सम्बन्धी आएको।